कहाँ पुऱ्याइदियो पुऱ्याइदियो यार।
यो वनमा क्याउ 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 गर्ने खाले चरा तोरीगाँडा भनिन्छ यसलाई चाहिँ। र यिनीहरू चाहिँ ढुकुर हो, यसको चाहिँ चाकमा लागेको छ यसरी। यो सेकेन्ड सर्ट हो ढुकुर, यो थर्ड सर्ट, यो पनि ढुकुर हो है। यसको चाहिँ हेड सर्ट लागेको छ। अनि अर्को पनि ढुकुर, यसको पनि हेड सर्ट लागेको हो। सुरुमा चाहिँ हाम्रो सिकारी हन्टर लाउरे।
दिउँसोभन्दा यति बेला खाना चाहिँ मजा आउँछ।
ल।
बब्बाल।
ओइ ओइ ओइ।
जाउने मन लाग्यो।
सो हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my channel again है। सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। आज चाहिँ हामी रातिको समयमा चाहिँ नि भ्लग स्टार्ट गरिरहेको छु मैले चाहिँ। अहिले चाहिँ ठ्याक्क घडी छैन, त्यही पनि 9 बजिरहेको छ। हामी चाहिँ खाना खाएर आज पनि हन्टिङ निक्लेको छौँ है। आज चाहिँ अन्ली बर्ड हुन्छ होइन, बर्ड हन्टिङ चाहिँ हुन्छ होइन। आज चाहिँ हामी ढुकुर मार्ने प्रयास गर्छौँ। त्यो अन्न खाएर यत्रो यत्रो मोटाइरहेको चाहिँ अहिले ढुकुर मार्ने सिजन हो होइन। त्यो सिजनलाई चाहिँ अब सदुपयोग गर्दै हामी ढुकुर मार्नेछौँ। र आजको मेन सिकारी सधैँको, आजको मात्र होइन सधैँको मेन सिकारी हाम्रो विक्रम लामा एकेए लाउरे
मुहे पुच्छे यार
पनि उपस्थित छ है, गुदेली बोकेर।
छ है है एकदम।
र हाम्रो नवीन सर पनि हुनुहुन्छ यहाँनिर, उहाँ चाहिँ चौतारामा रेस्ट गर्दै हुनुहुन्छ है। अघिसम्म चाहिँ एकछिन पानी परिरहेको थियो, त्यस कारण चाहिँ हामी यो चौतारामा अडिरहेको थियौँ। अब भने चाहिँ मौसम दामी भइरहेको छ, त्यसको मतलब गुड लक हुनसक्छ है। सो let's see अब के हुन्छ। र हाम्रो साथमा चाहिँ सुगम गुरुङ पनि छ, सुगम गुरुङलाई पनि कुरिरहेको हामी, र पानी बिदा होस् भनेर पनि कुरिरहेको हो है त। ल हामी अब निक्लिसक्यौँ है त्यहाँबाट चाहिँ। सुगम गुरुङ भन्ने मान्छे चाहिँ एब्सेन्ट भयो आज चाहिँ, आउँदैन होला सायद त्यो है, सुतिसके जस्तो लाग्यो हामीलाई कुराएर कुराएर आउँदै आएन। Sugam Gurung, you are liar, you are liar. ठिकै छ, हामी चाहिँ भर्खरै यो नाइल रिभर तर्दैछौँ। अब यतापट्टि एमाजोन जङ्गलतिर छिर्नुपर्ने हुन्छ, चारकोसे झाडीतिर नेपालको। अनि त्यसपछि के के चराहरू भेटिन्छ, के के हुन्छ म तपाईँहरूलाई देखाइहाल्छु है। So keep watching.
म चाहिँ जसलाई त्यस्तो लानिदिन्छु नि, राम्रो चाहिँदैन। कस्तो हिलो हो नि, मैले बस्दिन्छु जस्तो
ल अब एकछिन गोटी खोजेर चाहिँ अब जानुपर्ने हुन्छ होइन। स्टार्ट भयो है हाम्रो हन्टिङ चाहिँ। अब हामी रुखको फेदमा बसेर माथि माथि हेर्दै हिँड्नेछौँ। देखिहाल्यो भने चाहिँ अनि लाउरेले सुट गर्छ। ल हाम्रो सुगम गुरुङ पनि आइदिएर भनेको, म झन् लायर लायर भनेको त टाइगर पो रहेछ यो त।
म होइन है, म बोलीको पक्का छु।
ल ल ल, गुरुङको छोरा हो होइन, आउनु त परिहाल्यो नि त भनिसके पछाडि गुरुङको जात जोगायो, आज चाहिँ इज्जत जोगायो। ए
यो हात साथीको लागि सलाम, दुश्मनको लागि सलाम, यिनीहरूलाई नि।
ल अब चाहिँ हल्ला नगर्ने, हल्ला नगर्ने, अब हामी त्यसै जानुपर्छ। यो थाहा नाइल रिभर हो।
नाइले म पैसा
हामी चाहिँ एमाजोन जङ्गलमा हिँडिरहेको अहिले चाहिँ नाइल रिभर हुँदै।
के हो त्यो?
लागेन।
ऊ आऊ ऊ आऊ, देखेको छैन यार, भिडियो आउँछ यार, खसाल्नु पर्ने हुन्छ।
यता देखिसक्यो, चिरमिरी भइसक्यो।
रा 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 रा
त्यहीँ अड्क्यो, त्यहीँ अड्क्यो।
लिँदा लाग्यो लाग्यो लाग्यो।
एक सर्ट।
ओइ ओइ ओइ, टाउकोमा हाल्नुहोस् मेरो।
त्यहीँ अड्केर बसेको थियो।
पक्कै बनाइदियो यार।
दामी हुन्छ।
गाइज, एउटा वान किल। ओइ ओइ ओइ, झरेर।
हेर्ने त्यहाँ हेर्न कति त्यो उड्न लागिसक्यो होइन।
ओइ, बिस्तारै के बिस्तारै। ओइ, झर्दै झरेन यार, अड्क्यो यार गाइज यार, एउटा लाग्न त लाग्यो।
एउटा पार्टी तिमी अड्क्यो अड्क्यो थियो।
वा, फ्यार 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 गरेर
ए लान कि यहीँ लागेको त।
तोरी गाडा रहेछ यार।
त्यो त अड्क्यो।
तोरी गाडा हो कि भने।
यसलाई आरन लिएर जानु पर्यो यार, भएन यस्तो पाराले त। विजेती ए विजेता हानेर हुन्दान गर्। ए म मुख देखाउन सकिनँ गाइस, मुख लुकाउनु पर्यो। खै कहाँ हो? त्यही छ।
झऱ्यो।
अब बल्ल बाटो सफा भयो।
यहाँ हाई चरा चाहिँ यो बिचमा।
एउटै चरालाई 20वटा गोटी खेला गएपछि त
झर्छ क्या अब, झर्न त झऱ्यो झऱ्यो झऱ्यो।
शुभम चढ्छ त।
म चढ्दिनँ।
झऱ्यो झऱ्यो। ल ल ल, फाइनल्ली एउटा चरा झारेमा है हामीले चाहिँ।
मरुङ्गो त थाहा भएन
खै देखा त बाबु, के चरा आयो? तोरी गाडा।
स्यालाई चाहिँ फर्स्ट सर्ट्यो।
सुरुमै त्यहीँ लाग्यो कि
दामी हान्यो तर भति, तर के गर्ने भने कि
एकचोटि यहाँबाट हान्नु भने
ल, फर्स्ट सर्ट तोरी गाडा चाहिँ मारिसक्यौँ है।
मारे मारे गाइस,
यो
काटी खाइदिने।
सर्लक्क दामी देखिन त, पानीमा भिज्यो क्या।
झोलामा अर्को प्लास्टिक छैन।
उता गोजीमा कता गोजीमा?
जाम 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 ल।
ए उहाँ गोजीमा।
हान्दा हान्दा गोटी सकाएर फेरि गोटी खोज्ने तर्खरमा।
एउटै चरालाई 20वटा गोटी लाग्यो, कस्तो गोटी
20वटा लाग्यो यार, लाग्न नि यार।
त्यो पनि राख्यो अहिले। मैले अर्को बेला हान्दा त्यो बेला झन् बवाल हुन्छ।
ल जाम जाम जाम, अब ढुकुर हान्नु पर्छ। दुईजना चाहिँ ढुकुर हान्न गएको छ है लिचीको बोटमा।
हामी दुईजना चाहिँ
खोइ खस्यो खस्यो खस्यो, अर्को पनि छ
खतरा छुट्याइदिइरह्यो कि यसलाई चाहिँ।
ढुकुर। ढुकुर खसालिदियो यार।
त्यसरी नै कलर चाहिँ दामी हो।
मर्या मर्या छैन, ढुकुर हो क्या मुला।
किङफिसर हो कि त्यो ढुकुर हो?
ए आन्द्रै निकाल्दैछ यार।
तिमीले उछुट्याइदेख्यौ भयो त्यसलाई हमारो कसरी उडेको थियो नि त्यो त्यस
ल टुकिल भयो।
छेड्दैछ नि, छेड्दैछ कि यता निस्काए।
यताबाट हानेर यताबाट निकाल्दैछ यार। ल
अहिले चाहिँ गवा खाँदैछु म। छिटो न।
ल बाहिर हान्दैछ जुगाले लाउरेको घाँटीमा, सिकारीको घाँटीमा। बल्ल 2 किलो भएको छ है। अझै हामी मार्ने कार्यक्रम जारी छ, हाम्रो प्रयास जारी छ। यता चाहिँ लिचीको घारी छ, त्यही भएर चाहिँ हामी बिस्तारै खोज्दै हिँडिरहेको छौँ। लिचीको घारीमा चाहिँ, लिचीको बोटमा चाहिँ चारजना जान मिल्दैन क्या, दुईजना गयो भने केही डिस्टर्ब हुँदैन। हल्ला नगरिकन हिँड्नु एकछिन, अहिले पछि बोलाउँला है। अहिले चाहिँ हामी मारौँ पहिला, सिकार गरौँ, सिकार खेलौँ, त्यसपछि हामी फेरि पुनः भेट्नेछौँ। अनि चाहिँ सुगम गुरुङ कति किलो भयो अरे?
यो चाहिँ कहाँ राख्ने त्यसलाई? जिउँदै राख्ने। सरी है, सरी।
बब्बाल हान्दै राम्रो यार है।
खतरा हान्दै खतरा। गाइस, म अचम्म कुरा देखाउँदैछु है। हेर्नु त, यहाँ मेरो नानी छ कि हुन्छ नि, नानीले रगत खाँदैछ। यत्रो भएर रहेछ।
खै देखाएन, देखेको छैन कि हातमा देखाएन हत्केला।
सानो, भर्खर 3 महिनाको बिचरा।
What is this? यस्तो यस्तो चाहिँ नर्मलै हो है यो रातिमा हिँड्ने बेलामा, घारी घारीमा हिँड्ने बेला चाहिँ। ओइ के हो चौवडा यार, ओइ कहाँको चौवडा यार? ओइ यो ऊ रहेछ नि त, कोदो बारी रहेछ नि यहाँ त। कोदो खाना यार, चौवडा यार, देख्नै पाएन नि।
जिन्दगीमा रमाइलो गर्नु छ त एडभेन्चर गर, तर एडभेन्चर विथ निरजसँग गर, होइन त?
कस्तो हुँदैछ त नि एडभेन्चर?
यहाँ जुगा लाग्छ यार, टेन्सन।
भ्याद्र देखेँ भ्याद्र। मऱ्यो? मरेन? थेत, ट्याङ्गै भ्याद्र नि बिरायो लागे जस्तो लागेको छ त यार। हँ? बिराइदियो अरे। थेत, त्यहाँ पनि यार।
केही छैन, केही छैन, अर्कोचोटि दामी हुन्छ। अझै मार्छ हाम्रो, कति धेरै मार्नु छ बाँकी, हेरेर बस्नुहोस्।
यहीँ थियो यार। यो डाँफा हो कि भएको?
त्यो डाँफै भएको थियो।
हँ? त्यो यार चाकमा घोट्यायो भने नि हुन्थ्यो भने, यसरी गरेर कि, यसरी गरेर चाकमा घोट्याएको पनि हुन्थ्यो। तर बिराइदियो लाउरेले। म त यता झरे जस्तो लागेको थियो। पात झार्दै हेर्थेँ कि।
हाँगा मात्रै बाँच्यो, हाँगा मात्रै बाँच्यो, चरा त उड्यो।
ओइ झऱ्यो। ओइ पक्के
चारवटा। Four, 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 one, one.
फोकिल, फोकिल।
फोकिल, फोकिल।
Per person one one.
त्यसले हगेर गइदिरहेको। हेर्नु, यहाँ हगेर गइदिरहेको।
सुगमको हग थियो हेर।
यहाँ हगेर गइदिरहेको, उडेर गयो चराले। अब भयो। आइसक्यो चाटु।
भाग्यमानी रहेछ यार।
ए, कस्तो
उडेको चराले सुगमको हातमा हगेर गइदिएर।
क्या, के तातो भयो, ल्यात्त हगेर गइदिरहेको।
खै पुसिस?
पुस्नु त पुसेँ तर राम्रो।
ल, लाग्यो प्याचक्कै यार, कस्तो ज्यालो।
उडिहाल्यो नि यार, छ्या।
लागेको थियो यार।
उडिदियो भने।
गुनी गऱ्यो नि त्यसले।
अँ नि, त्यसले पनि चाकबाट गु गऱ्यो यार।
उडिहाल्यो नि यार।
कमाएर लागेको।
धोबी नि, धोबी नि। खस्यो?
कता पुर्याइदियो, पुर्याइदियो। कहाँ पुर्याइदियो, पुर्याइदियो यार।
हरायो?
कहाँ भनेर खोज्ने त?
यता, यता आधा लाग्यो।
हरायो?
अँ, वे? ऊ, त्यही पुर्याइदियो यार।
ल, एनदर वान। पाँचवटा भएपछि त चाहिँ, ओए, यसले त पुरै उडाइदिएछ यार। ल, पाँचवटा चरा भयो है यो सुद्धा। हेर न, चाकमै हान्दैछ भने यसको पनि।
के खाने त्यसको? यसको मिठो हुने चाको। यसको मिठो हुने चाको।
खोज कति चाक पनि के गरे।
ल कतिवटा भएर सुगम?
5
यता देखाउँदैन, रोनाल्डोको फ्यान हो नि त, कसरी देखाउँछ अरे?
म
त्यस्तो होइन कि 5 कसरी देखाउँछ यस्तरी कि कसरी देखाउँछ त?
5वटा भन्दा जोनसिना हो कि?
जोनसिना हो? You can't see me.
5 you don't see me. हामी यति बेला एमाजोन फरेस्ट कटेर ठ्याक्कै भन्नुपर्दा चाहिँ रेन फरेस्टमा एकदम एकदम ठुलो फरेस्टमा आइसकेको छौँ हामी।
रेन फरेस्टमा।
तपाईँहरूलाई अझै चरा मारेर देखाउँछौँ हामी।
को हो
गरे
नपत्या मेरो कुरा।
सुगम गुरुङको चाहिँ अर्ग्यानिक वे के हो पा अरे? खै अस्ति चाहिँ नभेटाउने, आज चाहिँ भेटाउने। खै पा देखा त, उयो कत्रो आयो। अस्ति हामीले खोज्दाखेरि चाहिँ नभेटाएको पा चाहिँ आज यहाँ भेटाएँ मैले। कत्रो यार। अस्ति कहाँ गएको थियो? अस्ति कहाँ गएको थियो सोल्टी? ए डर लाग्यो मलाई त। चार कसो झाडी झाडी लिएर आएर यार।
के हो, डेन्जरस ठाउँमा आइसक्यो हामी चाहिँ अहिले। त्यो के अरे अर्को अघिको हाम्रो रेन फरेस्ट कटेर नि हामी फरेस्टमा आइसक्यौँ।
रेन फरेस्ट।
अब चाहिँ एकदम डेन्जरस ठाउँमा।
हजुर गाह्रो छ है, गाह्रो छ यो राति राति यस्तो घारी घारीमा चरा मार्न चाहिँ दुःख पनि छ, रमाइलो पनि छ। ओइ जहाँ एडभेन्चर हुन्छ त्यहाँ के हुन्छ अरे? जहाँ एडभेन्चर हुन्छ त्यहाँ के हुन्छ अरे सुगम?
जहाँ एडभेन्चर हुन्छ त्यहाँ निरज हुन्छ।
अनि राति भने राति हुन्छ फेरि।
राति फेरि हन्टेड हो क्या।
गलत कुराहरू चाहिँ
के अरे समाजबाट यो दिमागबाट निकालिदिने अफवाहहरू, यो भूत पिशाचमा विश्वास गर्ने।
ल ल ल निकाल्दा न त। ल
अन्त त्यो भुटालु ल्यायो न, अनि काट्दिनु।
ल अब आगो फुकिन्छ यहाँनिर चाहिँ। हामी अर्ग्यानिक चुलोमा आइसक्यौँ है। ल हामी चाहिँ अब के के चरा माऱ्यौँ भनेर देखाउँछौँ। यो चाहिँ तोरी गाँडा हो, यो चाहिँ भिजेको भएर चाहिँ यस्तो देखेको है।
First shot,
फर्स्ट सर्ट हो यो चाहिँ। यो वनमा क्याउ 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 गर्ने खाले चरा तोरी गाँडा भनिन्छ यसलाई चाहिँ। र यिनीहरू चाहिँ ढुकुर हो, यसको चाहिँ चाकमा लागेको छ यस्तरी।
second shot हो, अनि सेकेन्ड सर्ट हो,
यो सेकेन्ड सर्ट हो ढुकुर, यो थर्ड सर्ट, यो पनि ढुकुर हो है।
अनि थर्ड,
यसको चाहिँ हेड सर्ट लागेको छ। अनि अर्को पनि ढुकुर, यसको पनि हेड सर्ट लागेको हो।
चौथो सर्ट यो हो, अनि यो लास्ट सर्ट।
चारवटा ढुकुर। अनि यो चाहिँ धोबिनी, सानो हुन्छ यो चाहिँ धोबिनी भन्ने चरा। ल पाँचवटा भयो आज चाहिँ।
1 2 3 4 5 5।
ल अब हाम्रो सुगम गुरुङले चाहिँ भुताल भुतुल बनाएर चट्ट बनाउँछ, अनि त्यसपछि म देखाउँछु तपाईँहरूलाई।
चट्ट अनि
होइन त सुगम, कस्तो भयो एडभेन्चर?
एडभेन्चर दामी,
दामी भयो, यस्तै पाँचवटा भयो।
यस्तै 5वटा दामी दामी। अब वाम खाने हो, तिमी हेर्दै बस ल, अन्त खाने हो।
ल हजुर, हामी त गाउँले ठिटो यस्तै अर्ग्यानिक कुराहरू समाएर खाइन्छ मिठो मिठो है। ल के गर्नु, यस्तै छ। बाउबाजेले चलाएको परिचलन हो है यो सिकार गर्ने चाहिँ। सो हामी त्यसलाई नै अलिकति फलो गर्दैछौँ, कृपया नरिसाइकन हेर्नुहोला।
चाक ठ्याङ्गै देखेको है।
आजको सिकार
ठिकै छन्, तर अलि मासु सोडा कोही बेला ठुलो कोही बेला सानो भएको होइन। Hello guys, welcome back to our प्याज काटेको भिडियो। लभली प्याज काट्दैछ हाम्रो निरजले चाहिँ है।
त्यो तेल तातिसक्यो, चलाउनु कुरो त।
यस्तै छ कि गाइस, के गर्ने त, चलाउने कुरो नि
खोज खोज खोज। ल प्याज हालौँ है, अब हामी चाहिँ पकाउँछौँ। अहिले चाहिँ बन्द तात्दै तेल त।
आमा अहिले परपर्ती थाल्छ होइन।
आज मारेको चाहिँ हामीले आजको शिकार चाहिँ एक थाल भएको छ है। मासु मासु छ, फलमासु फलमासु एकदमै अर्ग्यानिक हो। यो खायो भने चाहिँ एकदमै पावर आउँछ कि आशा गुम्बा खानु पर्दैन होइन। यो खायो भने चाहिँ बवाल हो, अर्ग्यानिक अन्न खाएको चराचुरुङ्गीको मासु है।
ल ल
ल
उता दडिसक्नु लाग्यो
हुन्छ क्या होला रे,
है।
के हल्ने त यार। ल भुट्टिँदैछ है हाम्रो आजको परिकार चाहिँ। यो चराचुरुङ्गीको मासु चाहिँ जहिले पनि कालो हुन्छ, त्यहीमाथि हामीले चाहिँ यो के को तेल हो, यो तिलको तेल हो जस्तो लाग्छ है। तिलको तेलमा पकाएको भएर चाहिँ तिलको हो कि तोरीको हो कि कालो कालो हुन्छ, तिलको हो कि तोरीको हो, जेको भए नि हो, जे होस् कालो चाहिँ कालै हुन्छ है मासु चाहिँ।
तिलको तोरीको होला नि जेको पनि
अब हामी अझै भुटेर अझै रातो कालो बनाउँछौँ, त्यसपछि फेरि चिरिप्पा हाल्नुपर्छ। त्योभन्दा अगाडि चाहिँ हामी यो अर्ग्यानिक मसला एड गरौँ है।
मसला एड अर्ग्यानिक है, फेरि
अर्ग्यानिक परिकार हो, अर्ग्यानिक मसला एड गरेपछि है
अर्ग्यानिक मसला
बब्बल हुन्छ त्यस पछाडि। अनि फाइनल लुक्स आउनै बाँकी छ, यो चाहिँ सेमी फाइनल हो।
क्वार्टरमा छ अहिले, क्वार्टर होइन सेमी फाइनलमा। पानी पिउनु लागि होइन।
लगायत पाकिसक्यो है, मासु चाहिँ कालो भयो, म जस्तै कालो भयो मासु चाहिँ, तर मिठो चाहिँ मिठो छ एकदमै अर्ग्यानिक। अलिकति यो भनेको राम्रो तरिकाले पाकेको कि कालो भएको भनेको चाहिँ। अब माथि जाने हामी खाना।
सुगमै त
ऊ निन्द्रा पुगाएर उठिसक्यो नवीन हो नि।
त्यो हाल्यो, निम्बु हाल्यो,
हाले हाल्दा यहाँ। ल ल ल चाम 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 चाम। वे खतरा निन्द्रामा पनि बवाल खाइदियो नवीनले यार। कस्तो भएर रहेछ त?
कमिला
ओके माथिल्लो हेरेर निचाएर पनि तितो हुन्छ फेरि।
अनुसार त
ल ल ल गाइस, मलाई चाहिँ गर्मी भइसक्यो यहाँ पसिना पसिना भएर है। अब चाहिँ हामी यो गर्मी ठाउँ छोडेर चाहिँ हामी अब शीतल ठाउँमा जानुपर्ने हुन्छ। त्यहाँ थाहा छ तपाईँहरूलाई, गोलो चौतारामा अघि हामी जहाँबाट भ्लग स्टार्ट गरेको थियौँ त्यहीँ जाँदैछु म मासु बोकेर। सबैजना गाउँको मान्छेलाई म उठाइदिन्छु होला यो बास आएर चाहिँ है, मङमङती बास आएर कि मासु बास आएर सबै मान्छे उठेर कहाँ मासु पाकिरह भनेर चाहिँ उठ्छन् होला। अब त्यही पनि कसैले पनि भेट्दैन होला मासु चाहिँ। हाम्रो हन्ते सुगम यहाँ कुरिरहेछ नि त मासु खानालाई। हन्ते सुगम,
म पुर्याएर कति लागेको
सुगम कुरेको कुरेको छ। ल ल ल चाखिहाल चाखिहाल बाबु।
टेस्टी।
वा ल हामी चाहिँ यो गोलो चौतारामा आइसक्यौँ है। स्वामीको फेदमा बसेर चाहिँ अब हामी चारजना दाजुभाइ चाहिँ मिलेर खानुपर्छ। त्योभन्दा अगाडि एक्लै खान्छु म।
म नि खान्छु।
कस्तो गर्मी भइरहेको छ मलाई त। त्यहाँनिर केटाहरू यहाँ शीतलमा आएर बसिरहेको छ क्या, झ्याली छ नि त केटाहरू त। म पनि बाठै छु फेरि, एक्लै चाखिदिइरहेको थिएँ। ल दामी भइरहेको। अब चाहिँ सबैजना आएपछि फेरि सबैजनाको रियाक्सन लिन्छ। मान्छेहरू उठिसक्यो कि यतातिर मासु बासा आएर, हामीले पकाएको मासु बासा आएर।
मासु मासु गाउँलेलाई यस्तो हो कि काम गर्नु चार मान्छेलाई थाहा पाउनु त।
के भने?
खै के भनेको नि गाउँलेले थाहा पाउँछ।
ए ल ल ल
बाह
ल अहिले चाहिँ 1 बजेर 27 मिनट गएको छ है। र हामी चाहिँ मासुको परिकार, आज मारेको अर्ग्यानिक परिकार लिएर चाहिँ हामी यहाँ गोलो घेरा बनाइसकेको छौँ, गोलो चौतारामा बसेर रातिको 1:30 बजे। Guys, can you guess?
के गेस गर्ने र भनिसक्यो।
ल ल ल ल, लाउरेको अब हामी चाहिँ रियाक्सन लिन्छौँ। सुरुमा चाहिँ हाम्रो सिकारी हन्टर लाउरे। स्वाद आइरहेछ, स्वाद आइरहेछ।
आउँदैछ। आमा, दिउँसोभन्दा यति बेला खाना चाहिँ मजा आउने रहेछ।
हो, ल।
बब्बाल। कसम भने।
अब हाम्रो सुगमको पालो। ओए, ओए, ओए।
तुइलाउने मन लाग्ने।
मिठो छ। ल, सुगमको रियाक्सन सकिसक्यो। अब हाम्रो चाहिँ यहाँ नबिनले लेमन स्क्विज गरेर।
अलि अलि चाख्नु पर्यो।
ल, नबिन।
रङिन नै गराएन र त।
फेरि वान सेकेन्ड, वान सेकेन्ड।
खाएको खाइ गर्न पायो त यार।
अब हामीले त अनि खाने त मारेको, अनि खाने त यति दुःख गरेको।
लौ।
अर्ग्यानिक।
What is this यार?
What is this behavior, huh?
मिठो भा।
ल, नवीनको रियाक्सन पनि सुन्नु भइहाल्नुभयो होइन। अब मलाई पनि यहाँ हतार भइसक्यो रियाक्सन दिनलाई, तपाईँहरूलाई पनि हतार भइरह होला होइन।
दुइटा कुन चाहिँ राम्रो आयो त्यही हालिदियो।
फुच्चे पनि आयो त पछाडि।
आयो, आयो।
वाउ, तस्बिर आफै बोल्छ, तपाईँहरूले बुझिसक्नु भयो होला होइन। दामी। ल, ल, यिनीहरूलाई पनि खुवाइदिउँ न होइन। यिनीहरू पनि सुतिरहेको थियो, हामीले पकाएको मासु बास आएर उठेको हो कि यिनीहरू पनि।
ल।
यिनीहरूले पनि ल भोज हो क्या आज चाहिँ है।
अहिले म चपस्टिक हालिदिएर आएर भन्दाखेरि त हड्डीको रहेछ।
वे, पाङ्रा। धुवा थियो?
धुवा हो कि भनेको?
कस्तो नधोइकन बनाउँछ त?
ए।
गुड्ने भयो नभए तिनवटा पाङ्रा हुने भयो।
तिनवटा हुन्थ्यो, एउटा फाल्यो अन्त।
होइन कि, एउटा पाङ्रा, दुईवटा पाङ्रा, अनि एउटा खाएको जस्तो त तिनवटा पाङ्रा हुने भयो भनेको कि।
भित्र पनि
तारा लगाएर होला माथि चाहिँ। ल, रातिको 1:30 बजे चाहिँ नि यसरी सबैजना मान्छेहरू सुतिराख्दाखेरि चाहिँ नि हामी चाहिँ यो जागरामा बसेर यो अर्ग्यानिक अर्ग्यानिक मासुहरू खाएर, अर्ग्यानिक अर्ग्यानिक परिकारहरू समातेर बनाएर खाँदाखेरि चाहिँ नि एकदमै मेमोरेबल हुनेछ होइन हामीलाई चाहिँ। अब हामी सधैँ यसरी साथीभाइहरू चाहिँ भइएला नभइएला, कोही विदेश जाला, कोही आफ्नो
आफ्नो के हो?
आफ्नो लागि भनेर चाहिँ बाहिर जानु पर्ला होइन, पछि पछि परिवार हुन्छ, त्यस्तै हो। यो साथीभाइ चाहिँ अब यो मेमोरीमा कैद हुनेछ, यो भिडियोमा कैद हुनेछ। त्यही हो। हामी चाहिँ अब यो इन्जोय गर्छौँ है त गाइस। ल।
नुहाउनु पर्ने हो। ल, भएन। मासु मात्रै धेरै गयो मुखमा मेरो भने।
ल गाइज, आजको भिडियो चाहिँ यहीँसम्म गरौँ होला है। सबैले खाएको गर्दाखेरि चाहिँ धेरै धेरै लामो हुन्छ। So
खाइसकेपछि गरौँ।
Hope you guys enjoy the video है। If you enjoy, please like, share and subscribe होइन। भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। ल केटा।
Bye, good night. Bye.